के कस्तो हुने रहेछ भनेर चाहिँ म अब यहाँ सब
बाबा आमाहरूसँग बसेको पहिलाको घर हो कि पुरानो घर हो के पो।
चपेटी चाहिँ किन राखेको भन्दा चाहिँ माछाको शिरमा भएर चाहिँ चपेटी राखेको जस्तो छ है।
जानु भएर आँप चोरेको।
Hello everyone, welcome back to my another vlog. र हिजो चाहिँ म पोखरामा थिएँ होइन। पोखराबाट चाहिँ अब देखिहाल्नुभयो होला, भिडियो हेरिहाल्नुभयो होला। अनि पोखराबाट चाहिँ अहिले म सिधै पत्री आएको छु। मैले चाहिँ पत्रीबाट चाहिँ अहिले भिडियो गर्दैछु है। It's me Prabhakar र फेरि पनि तपाईँहरूको साथमा एउटा भिडियो लिएर उपस्थित हुँदैछु। हजुर, अनि झन्डै लडेँ यहाँनिर मैले टेकेर हो, यस्तो रहेछ मेरो खुट्टा पावर। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले मकैबारी खेतै खेत होइन। ए हामी चाहिँ अब फेरि घुम्नु जानुपर्ने छ एक जग्गा है। भाइहरूले बोलाइरहेको छ अनि भेट्नुलाई जाने, किनकि म भोलि घर फर्किन्छु, त्यही भएर चाहिँ यहाँ मेरो बुढी आउँदै गरेको है।
हेलो एभ्रिवान, अब welcome त मेरो बुढाले गरिहाल्नु होला।
र मेरो बुढीलाई पनि मैले welcome गर्नु चाहेँ है।
धन्यवाद। हामी चाहिँ अहिले जाँदैछु दमक।
फेरि हाम्रो सानो मिटअप छ, मिटअप होइन।
गर्मी भयो।
र हेर्दै गर्नु होला। अब चाहिँ हामी टोटोमा जाने हो कि सिटीमा जाने कि अटोमा जाने हो, we don't know, but we have to go. ल।
सो अहिले चाहिँ हामी जाँदैछौँ दमक पथरीबाट। हाम्रो चाहिँ त्यहाँनिर एकछिन हाम्रो काम थियो अनि भाइहरू दाईहरूलाई भेट्नुपर्ने थियो, अनि त्यही भेटघाटको लागि चाहिँ हामी जाँदैछौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ पथरी हो। अनि कस्तो लागिरहेछ बुढा पथरी आउँदा, कस्तो फिल भइरहेछ तपाईँलाई?
म बोल्नुभन्दा अगाडि चाहिँ म माइक युज गर्छु ल। पथरीमा आउनु त एकदम
छेउमा तल तल लानु।
पथरी आउनु त ठिकै हो कि, तर यहाँको गरमले चाहिँ मलाई एकदम एफेक्ट पार्छ जहिले पनि हो। गरम चाहिँ एकदम डेन्जर। र यो गरममा चाहिँ हामीले गाडी पर्खिरहेको छौँ। यहाँ अङ्कलले गाडी ल्याउनु हुँदैछ, हामीले चाहिँ पर्खाइराख्नु भएको छ। सो यस्तै हो अब गर्मीको टाइममा है। अनि यो मेमा त यस्तो गर्मी छ भने त अझै अगस्ततिर झन् कस्तो चाहिँ हुन्छ होला है। ठिकै छ, अब हामी चाहिँ यहाँबाट जाने अटो पर्खिरहेको छौँ।
अहिले एकछिनमा अब हामी के गर्छौँ दमक गएर भन्ने कुरा चाहिँ हजुरहरूले हेरिहाल्नुहुनेछ। सो हेर्दै गर्नुहोला साथीहरू।
र अहिले चाहिँ हामी यहाँनिर गाडी पर्खिरहेको छौँ।
चटपटे खाने हो र?
चटपटे अहिले खानुपर्छ।
उहाँ माथि मिठो पाउँछ त।
अहिले।
बनाउनु।
अनि यहाँ अङ्कलले चाहिँ हामीलाई पर पत्री चोकसम्म चाहिँ पुऱ्याइदिनुहुन्छ।
खाँदै जाउँ ल त्यहाँबाट। अनि हामी
अनि हाम्रो गाडी चाहिँ यो बाटो आउँदैछ, हामी चाहिँ गाडी पर्खिरहेको छौँ। यो टिल टिल घाममा चाहिँ हामी गाडी पर्खिरहेको छौँ।
घाममा
एकदम गाह्रो भइसक्यो, छिटो गरेर आइदिए पनि हुन्थ्यो नि भगवान्। अहिले चाहिँ हामी यहाँ सिटीमा चढिसकेको छौँ। सिटीबाट चाहिँ हामी पत्री चोक जाँदैछौँ। अनि यहाँ नेपालमा चाहिँ अहिले यस्तो छ हरियाली, मकै जताततै होइन, मकै अनि के अरे थियो अर्को लिची, आँप। अहिले चाहिँ सिजन छ। यो सिजनमा चाहिँ अब सिजनको फ्रुटहरू खानुपर्छ, अर्ग्यानिक जे पनि। हामी पनि खानु त हुन्थ्यो, तर अहिले हाम्रोमा छैन, त्यही भएर हामी चाहिँ यसरी सिटीमा गफ गर्दै जाँदैछौँ होइन। 8.5मा गरेको मैले, 8.5 है। अनि के भन्नु छ?
के भन्नु छैन, अहिले म उतै पुगेर भन्छु। गर्मी बेसी भइरहेछ।
गर्मी त भएको छैन, यो सिटी चलेर चिसो हावा आइरहेको छ त। अहिले चाहिँ हामी यहाँनिर के अरे जग्गा पत्रीबाट चाहिँ हामी दमकतर्फ जाँदैछौँ है। अनि यस्तो शीतल भयो, बाहिर चाहिँ एकदम गरम, एकदम हट, सोचेको भन्दा पनि बेसी छ क्या बाहिर। अन्त अहिले चाहिँ एकदम चिसो भयो, मजा आयो हो। ठिकै छ, अब जाँदैछौँ, हेरौँ बाटो बाटोमा के हुन्छ है। हजुरहरू देखाउँदै जानेछौँ ल, हेर्दै गर्नु होला। यसरी नै हिजोको भ्लग हेरेर के कस्तो लाग्यो त्यसको पनि यसो कमेन्ट लेखिदिनु होला नभुल्ने। तपाईँहरूले यसो हौसला दिनुभयो भने अझै जोस जागर आउँछ, अझै नभएको चिज पनि गर्नु मन हुन्छ ल।
त्यो हेरेर फेरि एकपल्ट कमेन्ट गरिदिनु होला भन्दै फेरि हामी यो जाँदैछौँ। भर्खरै हामी यहाँ दमक त्यहाँनिर आइपुगिसकेको छौँ, गोर्खा छेउ है। यहाँनिर आकाशे पुल देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर आकाशे पुल। मैले चाहिँ सालीलाई झुकाइदिइरहेको छु हो, सालीलाई थाहा पनि छैन मैले फोन गरेको भनेर। अनि सालीले चाहिँ मलाई सोधे फोन गरेर चाहिँ तपाईँले मेरो नम्बर कहाँबाट पाउनुभयो, कसले दिए भन्नुहुँदैछ। अनि मैले भनेको छु मैले तपाईँको फेसबुकबाट पाएको। अब छेउमा भेट्दाखेरि चाहिँ सालीको रियाक्सन हेर्नु मन छ मलाई है, के कस्तो हुन्छ होइन। एक्साइटेड हो? कतिको एक्साइटेड? र अब चाहिँ हामी त्यहाँनिर पुगेर चाहिँ तपाईँलाई देखाउनेछु।
दमकको गोल राउन्डमा
हजुर हजुर।
अब हामी चाहिँ अहिले दमकको गोल राउन्ड पुगिरहेको छौँ। एकदम रमाइलो लागिरहेछ, सफारी यात्रा भइरहेछ दमकको।
हजुर हजुर। अनि अरू?
अरू सबै कुरा ठिकै छ।
हजुरको घर चाहिँ?
मेरो घर चाहिँ कृष्ण मन्दिर हो। कृष्ण मन्दिर। म चाहिँ डिकम कलेज भन्ने दमकको, दमक होइन उलारीको डिकम कलेजमा चाहिँ म सेक्युरिटी गार्ड गर्छु।
हजुर।
अहिले मेरो दमकमा अलिकति ब्याङ्कको कारोबारले गर्दाखेरि म अलिकति यहाँ दमकमा आएको, यो गुहेश्वरी ब्याङ्कमा आएको छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
यहाँ टुङ्ग्यो। हजुरलाई भेटेर पनि एकदम खुसी लाग्यो है, तपाईँ एकदम फ्रेङ्कली हुनुहुँदो रहेछ। र म चाहिँ अप्ठ्यारो लागेर नबोलाएको तपाईँलाई हो।
होइन, त्यस्तो मान्नु पर्दैन, म त्यस्तो
होइन, सबैजना फेरि कोही क्यामेरामा आउनु चाहँदैन नि त, त्यो भएर चाहिँ मलाई अप्ठ्यारो लागेको थियो।
आउनु चाहँदैन। यहाँनिर हो, यिनीहरू।
र अब चाहिँ हामी त्यहाँनिर पुगेर तपाईँहरूलाई देखाउने छु सालीको रियाक्सन भन्दै। तपाईँ पनि यहाँबाट बिदाबारी?
म चाहिँ यहाँबाट बिदाबारी हुन्छु ल।
ल हुन्छ, हस् हस् हस्। सालीसँग प्र्याङ्क गरिरहेको थिएँ है। प्र्याङ्क चाहिँ के कस्तो के कस्तो हुने रहेछ भनेर चाहिँ म अब यहाँ सकमा परिरहेको छु। यस्तो यता यतापट्टि ध्यानै छैन। ओ यता उता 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 हो। यहाँ सालीको रियाक्सन चाहिँ हेर्नु पर्यो। तपाईँको नम्बर चाहिँ मैले फेसबुकबाट पाएको, अरू कहीँबाट पाएको होइन।
मनमा त को होला भन्छु नि।
र सालीको रियाक्सन देखिहाल्नु भयो होला तपाईँहरूले यहाँ हो। हामी चाहिँ यसरी सरप्राइज दिएर आउने खालको मान्छे हो, त्यही भएर। कस्तो लाग्यो त प्र्याङ्क?
एकदमै कस्तो सरप्राइज भनौँ न।
सरप्राइज है?
सोच्दै नसोचेको।
मैले के सोचेँ भन्दा यो आत्तिएर मर्नु आँट्यो होला।
म कस्तो आत्तिरहेको थिएँ उसलाई सोध्न, मलाई डर लागेर उसलाई फोन गर्नु लगाएको। कस्तो डर लागेको थियो।
मलाई थाहा थियो।
कस्तो हो? कहिले आएको?
र अब प्र्याङ्क त भइहाल्यो होइन। अब चाहिँ सालीलाई चाहिँ मेरो च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। बस्नु न, किन
होइन, बस्नु। अब म
ल अब सालीले केही त दिवस राखिदिनु पर्यो।
भिडियो नबनाउनु।
किन? अघि prank त भइसकेको
मलाई लाज लाग्छ।
प्र्याङ्क खतरा भयो होइन? यो आत्तिएर मलाई थाहा थियो।
यस्तो प्र्याङ्क चाहिँ नगरिदिनु होला फेरि फेरि। मेरो मन चाहिँ एकदमै डराउने खालको छ कि म आत्तिएर आत्तिएर उसलाई फोन गर्नु लगाएको क्या डरले।
यसलाई झन्डै
यस्तो डर लागिराखेको थियो कि आमामा, साँच्ची भनेको त मैले आफै फोन गरेको थिइनँ त, उसलाई गर्नु लगाएको।
मलाई थाहा छ, मलाई थाहा छ त कस्तो हुन्छस् भनेर।
फेरि फेरि यस्तो प्र्याङ्क चाहिँ नगरिदिनु होला कृपया। हस् त, धन्यवाद।
धन्यवाद। यो चाहिँ हाम्रो सरप्राइज मात्रै होइन, यो चाहिँ हामीले प्र्याङ्क गर्नु खोजेको। साली चाहिँ डरले एकदम ढुक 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 भएर चाहिँ बसिराख्नु भएको रहेछ। अनि मलाई पनि छेउमा आएर रियाक्सन हेर्दा चाहिँ माया लाग्यो है। सरी फर एभ्रिथिङ होइन, यो चाहिँ एउटा पार्ट अफ जोक। यसलाई सिरियस, यसलाई अन्यथा नलिनु होला है, it's part of joke होइन। मैले चाहिँ एउटा खालि रमाइलो गर्नु खोजेको, साली चाहिँ एकदम डरले डराएर बस्नु भएको रहेछ। यो चाहिँ दमकको रोड हो। जति पनि आफ्नो देश छोडेर बाहिर बस्नुभएको छ उहाँहरूले हेर्नु होला। यो चाहिँ दमक चोक, दमकको मेन हाइवे हो। र यहाँनिर चाहिँ अब म तपाईँहरूलाई नयाँ मेम्बर देख्नु गइरहेको छु हो। नमस्ते।
भाइलाई मेरो च्यानलमा स्वागत गर्दै है।
धन्यवाद, धन्यवाद मेरो भेना।
र अब कता जानु?
कस्तो भयो तपाईँहरूको ट्राभल?
ट्राभल एकदम राम्रो भयो, एकदम दामी भयो।
पोखरा घुमेर आउनु भयो?
जाउँ न भित्र।
ठिकै भएन हजुर। यहाँ दाइ ड्रेसहरू आउनुहुँदैछ।
रेडी हो? कहाँ हो स्टुडियो?
स्टुडियो हो, बन्द गर्नुभयो मैले। बाहिर जानुभयो चेन्ज गर्नु।
ल हामी चाहिँ भाइलाई भेटायो होइन।
हजुर दिदी।
पोखराको ट्राभल चाहिँ एकदम दामी भयो।
र हामी चाहिँ फाइनली भेनासँग भेट भयो।
अस्ति आएको थिएँ, भाइलाई भेट्नु पाएको थिएन, अन्त आज चाहिँ फेरि यसो भेटौँ न भनेर नेपालै आएको बेला होइन, फेरि नभेटी जाँदा फेरि अन्यथा हुन्छ, फेरि भाइले मन दुखाउने हो कि भनेर चाहिँ अब
हजुर त्यही त, अनि अब बाहिर गइहाल्नुहुन्छ। हो नि, त्यो त अनि यहीँ आएर भेनासँग भेट्न भएपछि त अनि गाह्रो भइहाल्यो नि।
गाह्रो भयो अरे। के जाने हामीसँग साली?
के भन्नुहुन्छ?
हजुर
जाउँ हामीसँग,
जानुपर्छ।
जाउँ जाउँ। खालि कहिले आयो हामीले भने चाहिँ कहिले। गाइस अहिले चाहिँ हामी यहाँ दमकदेखि चाहिँ धेरै माथि भन्ज्याङ एग्रो टुरिज्म यसको छेउछेउमा चाहिँ हामी यहाँनिर जाँदैछौँ।
चपेटी चपेटी भन्नेमा चाहिँ
चपटी, चपटी भन्ने जग्गा चाहिँ हामी है, चपेटी नजान्नु पनि गाह्रै छ हो। हामी चाहिँ अब नयाँ मान्छे भएर होला, नयाँ ठाउँको नाम झटपट आउँदैन नि त हामीलाई, र बुझ्नु होला तपाईँहरूले। चपेटी भन्ने जग्गामा चाहिँ हामी ट्राभल गर्दैछौँ, 1 2 3 4 5जना हामी। अनि अब त्यहाँनिर के कसो छ त्यहीँ गएर हजुरहरूलाई हामीले देखाउनेछौँ। यहाँ चाहिँ अब दाइ होइन, हामी अस्ति भेटेको उता इन्डियामा, उहाँलाई चाहिँ हामीले अब भिडियोग्राफर हाम्रो मेरो बहिनीको बिहामा चाहिँ हामीले इन्भाइट गरेको थियौँ र अन्त उहाँले आज दमक आएको बेला भेटौँ न भन्नुभयो। अनि त्यही भएर चाहिँ हामीले एक्साइटेड भएर भेट्नु पनि जुऱ्यो है, सबै कुरा जुऱ्यो। हिजो मात्रै पोखरामा, आज दमकमा। केही छिन अगाडि हामी पत्रीमा थियौँ भनेदेखि मान्छेको लाइफ चाहिँ के हो है, कहाँदेखि कहाँ कतिखेर कहाँ पुग्छ केही थाहै छैन क्या अब।
हो त, यतिखेर इन्जोय गर्ने टाइममा चाहिँ फुल्ली इन्जोय गर्नु पऱ्यो कि।
हो नि।
अरू बेला काम गर्ने बेलामा काम गर्नु पऱ्यो होइन, इन्जोय गर्ने बेलामा चाहिँ फुल्ली टाइम।
र तपाईँलाई पनि मेरो च्यानलमा स्वागत छ भन्दै है, तपाईँको यसो डिटेल्स दिनु।
धन्यवाद। मेरो चाहिँ अब यहाँ दमक हो त, नेपाल। तपाईँहरूको त अब सबै इन्डिया होला होइन।
हजुर।
म चाहिँ फोटोग्राफर हो, बिएससी खिच्ने यस्तै। अब उहाँ त्यस्तै सिलसिलामा भेट भयो दाइसँग, रमाइलो लाग्यो होइन। एकदम उहाँको घरमा पनि एकदम राम्रो गर्नुभयो। त्यही सम्झेर चाहिँ मैले पनि दाइलाई यसो भेटौँ आएको बेला आउनुहोस् हाम्रोतिर पनि भनेको हो। खास चाहिँ त्यस्तै हो। अब हामी आइपुग्न लाग्यौँ होइन जग्गामा, यहाँदेखि राइट।
र बिहामा आउनु भएको थियो है, त्यो टाइम चाहिँ अब हामीले टाइम स्पेन्ड गर्नु पनि पाएन, टाइम दिनु पनि सकेनौँ हामीले, किनकि अब त्यस्तै बिजी सेड्युल थियो नि त। अन्त कस्तो खल्लो पनि भयो। अब लास्ट टाइममा हामीले बस्नु भेटौँ भन्दा फेरि फेरि उहाँहरूको पनि बिजी सेड्युल थियो, त्यहाँ रेकर्डको उयोहरू थियो है। अब फोटोग्राफर भिडियोग्राफर भएपछि त अब टाइमको त अब टाइमै हुँदैन क्या, अब जे कुरा पनि अब टाइम मिलाउनु खोज्दा पनि टाइमै हुँदैन।
हो, यहाँ त बाटै गयो नि।
यहाँ त जाँदैन, यहाँ त जाँदैन। अझ पनि उहाँको छ अब भिडियो सुट छ है, अहिले 4 बजी जानुहुन्छ र अहिले चाहिँ कति बज्यो, अहिले 2 बजिसक्यो, तर पनि हामीलाई टाइम दिनुभएको छ है। तपाईँको टाइमलाई चाहिँ हामी कदर गर्छु तपाईँको टाइमलाई। र यो बिजीको टाइममा पनि हाम्रो साथमा यसरी घुमिदिनु भयो, हामीलाई जग्गाहरू देखाइदिनु भयो, धेरै धेरै धन्यवाद। दमक आएर हामीले कहिले पनि यसरी खुलेआम ट्राभल गर्नु पाएको थिएन है, आज तपाईँलाई भेटेर चाहिँ हामीले यसरी रमाइलो गर्नु पायो, त्यही हो।
अब यहाँनिर फेमस भनेको चाहिँ पिकनिक खाने फेमस हो क्या यहाँ।
ए
अब यहाँ एउटा अब के मछली छ, अनि त्यही हो। अनि त्यसपछि यहाँनिर पुल छ, अनि त्यही नै हो यहाँ चाहिँ।
ए
अनि खाने बस्ने रमाइलो गर्ने ठाउँ हो क्या यो। पिकनिक खाने तपाईँहरू पिकनिकको टाइममा मात्रै
पहिला चाहिँ आएको म पनि यहाँनिर धेरै साल भयो, यस्तो थिएन, अहिले धेरै डेभलप भएको रहेछ यहाँनिर।
यहीँ
माछा रह नि त चपेटी आइज है।
Video recording. र अहिले चाहिँ हामी यहाँ चपेटीमा आइपुगिसक्यौँ। भाइ यो दृश्य पनि देखाइदिनु पर्यो चपेटीको। चपेटी चाहिँ किन राखेको भन्दा चाहिँ माछाको शिरमा भएर चाहिँ चपेटी राखेको जस्तो छ है जग्गा। यो चाहिँ हाम्रो दुधिया पिकनिक स्पोट जस्तो रहेछ है। यहाँ चाहिँ पिकनिकहरू सालमा चाहिँ आइबस्छन् होला।
प्रायः सिजनमा त भइहाल्छ नि, अहिले पनि हुन्छ होला कहिले कहिले।
अलिक माथितिर अब खोलातिर हुन्छ नि।
है।
कति मजा यस्ता डाँडाहरू हेर्दा म त गाउँमै छु यस्तो।
तर फेरि यहाँ चाहिँ मौसम चाहिँ एकदम यस्तै हो, तातो हुन्छ क्या। ठ्याक्कै एन्टी पऱ्यो होला फेरि, यतापट्टि एन्टी पर्छ क्या।
भाइ हिजो पोखराको भिडियो के कस्तो लाग्यो यसो फिडब्याक चाहिँ दिनु पऱ्यो त।
एकदम राम्रो छ दिदी भेना, मजाले घुमेर आउनुभयो, एकदम ह्याप्पी खुसी भनौँ न, सकुशल आउनुभयो, ठिक छ।
सकुशल आउनुभयो होइन, पानी सानी परिरहेको छ।
यतिखेरै हो घुमघाम गर्ने।
तपाईँ त सब्सक्राइब गर्नु भएको छैन होला मेरो च्यानल युट्युब
लिङ्क पठाइदिनु न।
भाले पठाइदिएको छैन?
अँ हाम्रो
ए फेरि आफ्नै मान्छेबाट सपोर्ट छैन अब यस्तो त गाह्रो पो हुन्छ त।
होइन नि भेना, हो अरूलाई चाहिँ सेयर छ कि,
हामी जस्तो अब भर्खर स्टार्टिङ हुँदैहरूको है, औलाउँदो बौलाउँदोहरूलाई अब सपोर्ट भएन भने त हामी कहाँ।
त्यस्तो चाहिँ होइन है, त्यस्तो चाहिँ होइन नि भेना। मैले सेयर गरेको छु, दाइलाई चाहिँ भएन सेयर, मेरो साथीभाइहरूलाई मैले गरेको छु, अब फेरि गएर गरिहाल्छु त, यसको लागि चाहिँ म क्षमा।
र तपाईँहरू जतिजनाले पनि भिडियो हेर्नुहुन्छ सेयर गरिदिनु होला है, सपोर्ट गरिदिनु होला।
इन्डियाको दाईहरू हुँदा थियो, आउनुभएको रहेछ अनि यहाँ घुमाउनु ल्यायो।
तपाईँको एउटा लाइकले नै हाम्रो लागि धेरै अब त्यसै ज्ञान धेरै अब धेरै चाहिँ अब के भन्छ नि त्यसलाई ऊर्जा होइन, ऊर्जा बढेर आउँछ।
हो हाम्रो भेनालाई फुल सपोर्ट गरिदिनु होला,
अझ न धेरै धेरै कुराहरू गर्नु मनपर्छ है।
प्रेरित
सानो सपोर्टले नै हामीले त्यस्तो हुन्छ, हौसला हुन्छ।
हौसला होइन, हौसला प्रदान हुन्छ।
युट्युबरहरूलाई चाहिँ त्यही हो होइन, सायद मेरोमा 100 सब्सक्राइबर होस्, 200 होस्, सानो सानो सपोर्टले नै है धेरै कुराहरू चाहिँ अब मन हुन्छ नि त। सपोर्ट चाहिँ तपाईँहरूले गरिदिनु पऱ्यो। अनि अझै योभन्दा राम्रो राम्रो जग्गामा भिजिट गर्नु मन लाग्छ, राम्रो राम्रो कन्टेन्ट लिएर आउनु मनपर्छ, तपाईँहरूलाई देखाउनु मनपर्छ होइन। र आज चाहिँ हामी यो दमकको चपेटी भन्ने जग्गामा आएर चाहिँ तपाईँहरूलाई यहाँको दृश्य देखाइरहेको छु। तपाईँहरू यहाँ नभए पनि तपाईँहरू भएको फिल गराइरहेको छ हामीले होइन। त्यही त हो, भिडियोमा यस्तै त हो होइन। हामी जहाँ गए पनि तपाईँहरूलाई त्यो जग्गा प्रस्तुत गर्नु नै ठुलो कुरा जस्तो लाग्छ।
यहाँनिर चाहिँ आँप हन्टिङ हुँदैछ है, मार लाग्यो सायद। ए
दमकमा आएर चाहिँ यतिको आँप त तोड्नु
यहाँनिर दुईजना दिदीहरूले चाहिँ हन्टिङ गर्नु हुँदैछ।
एउटा पनि झर्दा हुन्थ्यो नि है।
ऊ त्यहीँ छ हौ नि।
ओ एउटा
अहिले बोकेर कुद्नुपर्छ हौ झारेर, अहिले आउँदाखेरि
ओए भाइ, ऊ त्यहाँ ला यो भाइ, यो भाइ
मिठो छ जस्तो छ, गुलियो छ जस्तो छ, मिठो।
बासा कस्तो आइरहेछ? मिठो आइरहेछ?
सुन त, म के भन्छु नि,
मिठो हुन्छ यो।
अहिले फर्किँदाखेरि
ल
यो अहिले खानु मन लाग्छ।
आम्मा
एउटा यहाँनिर साइडमा हेर त,
अहिले
जानु भएर आँप चोरेको बास्ना चाहिँ एकदम मिठो आइरहेको छ हो।
हात छोडेको।
अहिलेसम्म खाएको पनि तपाईँलाई देखाउँछु ल।
गुलियो होला।
खै
आँप चोराउने।
यो चाहिँ दमकदेखि माथि चपेटी भन्ने जग्गाको
चोराएको यहाँ चाहिँ अब एकदम साथीहरूसँग आउनु चाहिँ एकदम रमाइलो के, फ्यामिलीसँग चाहिँ नआउनु, किनभने यो चाहिँ डेटिङहरू गर्ने ठाउँ हो यो।
डेटिङ आउने जग्गा चाहिँ दामी हेर यो। किन पहिला डेटिङ आएको हो र?
ला
हुन पनि सक्छ।
साली आएको हो?
म त डेटिङ आएको थिइनँ हौ यहाँतिर त।
ए यहाँनिर चाहिँ झुलुङ्गे पुल रहेछ, चपेटी भन्ने जग्गा।
कसरी
छ।
मैले त्यो भनेको हुँदैन तर चाहिँ त्यस्तो भनिराखेको नि
अब म पनि यस्तै ठुलो एउटा उयो लिएर
यो त है कस्तो हल्लिन्छ है।
हाम्रोतिर नि यही हो घुम्ने नजिक रतुवा खोला।
यो खोलाको नाम के भन्छ हौ? ए रतो खोला यही हो है।
हजुर
यो झुलुङ्गे पुल चाहिँ के साह्रो हल्लेको आम्मा। यहाँ चाहिँ फोटोसुट हुँदैछ है। मेरो बुढी चाहिँ एकदम फोटो लभर है, एकदम फोटो लभर। जहीँ गए पनि मेरो बुढीलाई केही नभए पनि खाना नदिए पनि फोटो चाहिँ चाहिन्छ है चाहिन्छ।
यताबाट उभिनु फोटो निकाल्छु दामी
यो चाहिँ one of the best habit क्या अब मेरो बुढीको, एकदम राम्रो। यहाँ सालीले चाहिँ अघि आँप चोरेर चाहिँ आँप फ्याँक्नु पनि मन छैन, खानु पनि मन छैन हो, खोइ के गरेको कुनै।
एकछिनमा खाने हौ भन्दा, एकछिनमा खाने हौ यो।
ऊ पर चाहिँ यहाँ भैँसीलाई हेर्नु न कति मजाले खोलामा।
भैँसी
भैँसी त अनि राँगा राँगा
मान्छेहरू पनि देखाउनु न, किन भैँसीलाई मात्रै देखाउनु भएको?
फोटो जोडेको छ क्या हो।
ला यसरी ओइ उषा,
यहाँ राम्रो आएको रहेछ।
कति दामी नि यहाँ, आम्मा कति मजाको देखेको डाँडाहरू हरियाली।
ओइ उषा, ला हेर न
के भयो, हल्लियो?
कस्तो लामो पो रहेछ त यो त, हेर्दा मजाले यसरी हेर्दा
उता जानु।
कहाँ हेर्नु त नि त्यता।
यहाँदेखि हान्नु पाउँदैन म त यहीँ गर भन्नु खै आउँ फोटो खिच्नु
कति अग्लो पो रहेछ त। आफूले के गर्नु?
चाहिँ है कति मजाको राम्रो वेदर रहेछ, हेर्नु होला तपाईँहरूले। यहाँनिर फुलहरू कति मजाले फुलेको है, डिजाइन चाहिँ एकदम दामी है।
सपनाको घर काठको रहेछ यार।
काठको। त्यहाँ त फलम पनि होला हौ। होइन, सबै काठको है, कति मजाको रहेछ।
छैन होइन, काठको मात्रै हो त्यो।
यो त रेस्टुरेन्टहरू के होला कि?
होइन होइन, घरै हो, रेस्टुरेन्ट त होइन यो।
घरै हो, कति मजाको है। यहाँ चाहिँ चटपटे पनि पाउँछ होला। नेपाल आएपछि चाहिँ चटपटे चाहिँ एकदम फेमस हो। यो ढुङ्गा पनि मजाले मिलाएर राखेको रहेछ। खै हाम्रो टोलीहरू त आउँदैन त नि।
यता खोला छ होइन, यता घर छ, यता पुरै डाँडा छ होइन।
यो खोला चाहिँ रतुवा खोला।
हामी चाहिँ आयौँ होइन पुलमा, हामीलाई झन्डै खेर आयो नि यो चोरेरले। आमामा कस्तो गल्यो नि।
मिठो दृश्य छ है। यहाँदेखि पल्लोपट्टि यो झुलुङ्गे पुलदेखि पल्लोपट्टि चाहिँ आँप चोरेको हुन् यिनी दुइटाले। अनि यहाँ आएर चाहिँ छुरी मागेर चाहिँ कटिङ हुँदैछ आँप चाहिँ।
यिनी दुइटाले
यसो हामीलाई पनि चोख्यो त मल्साउनु पऱ्यो है।
चोखे मन छाउनु है, पछि फेरि चोखै लाग्ला नि फेरि देउता।
त्योभन्दा पहिला चाहिँ यो गुलियो गुलियो लाग्यो क्या मलाई, यसको सेन्ट अलिकति मलाई थोक पनि आएको अवस्था।
उयो देखाउनु त, उयो देखाउनु त, बिर्को
त्यसको लागि
यहाँ ठिक्क रहेछ नि हो।
यहाँ बिर्को पनि रेडी छ सबै कुरो होइन, स्पेसल कुक।
दामी गुलियो गुलियो रहेछ, दामी। यहाँनिर चाहिँ यहाँ चाहिँ जग्गाको नाम के अरे भाइ?
दाइले केही खानुहुन्न।
उसलाई थाहा छ, युनिसालाई थाहा होला होइन?
मलाई थाहा छैन है।
थाहा छैन?
यहाँनिर चाहिँ हाम्रो सुँगुर आएको छ, सुँगुरको फ्राई, अनि यहाँनिर अचार, यहाँ काँक्रा, निम्बु, सेकुवा।
भेनाले ट्राई गर्नुपर्ने पहिला पहिला चाहिँ हामीले नै गरौँला भेना, भरे केही तर्काउँथ्यो भने
ए सुँगुर सेकुवा रहेछ हामीले खाने चाहिँ। र यहाँनिर चाहिँ चप पनि आउँदैछ।
दिदी जानु।
चप मिठो हुन्छ नि यहाँको।
र हामी चाहिँ यहाँ खाँदैछौँ। अहिले खाएर एकछिनमा भेट्छौँ। त्योभन्दा अगाडि त एउटा ट्राई त गरेर देखाउनु पऱ्यो फेरि। यहाँ अलिकति नमिल्ला हो। ए एकपल्ट चाहिँ सट्ट भएर दामी। सुँगुरको सेकुवा, अचार, अनि के पो थियो,
छ्याङ
छ्याङ अरे
अबि छ्याङ नभन्नु मलाई,
उयो
मार्छ घरकोहरूले अहिले।
चप
चप अनि चटपटे अनि स्प्राइट खाएर चाहिँ हामी चाहिँ अब आफ्नो घरतर्फ जाँदैछौँ है।
आलु चप
एकदम मजा आयो आजको दिन। र यो दिन चाहिँ हामीले सोचेको पनि थिएन है।
मैले सेतो स्प्राइट
र
खोइ देखिन्छ होला त भयो।
गर्मी भएर यहाँ पसिना पसिना भएर
कति कुराहरू चाहिँ लाइफमा नसोचेको नै हुन्छ क्या। अब सबै कुरा प्लानिङ पनि हुँदैन, बिना प्लानिङ पनि हर कुरा भइदिरहेको हुन्छ क्या।
एउटा दिनु
योपालि चाहिँ हाम्रो ट्राभल गर्दा चाहिँ हामीलाई यस्तो भयो, नसोचेको कुराहरू भयो है। एकदम राम्रो भयो हाम्रो दिनहरू। अब चाहिँ हामी यहाँबाट ससुराली जानुपर्ने छ है।
त्यो प्लेट सफा
पत्रीमा हिजो बिहानै आएको, बिहान आएर फेरि यता आयौँ हामी।
खोलिन्छ।
अनि यहाँबाट गएर चाहिँ हामी फेरि पत्री जाने। अन्त त्यो जानुभन्दा अगाडि चाहिँ त्यहाँ आमाहरूलाई भेट्नु पनि पर्ने छ। अनि भेटेर चाहिँ केही बात गरेर फेरि हामी हाम्रोतर्फ जाने है।
यसो यस्तो खानु क्या, धेरै चाहिँ होइन कि एउटा चाहिँ धेरै चाहिँ
आजको दिन चाहिँ हामीलाई ट्राभल गराउनु हुने दाइ यहाँ हुनुहुन्छ, प्रमोद दाइ, all the way from Damak. अनि यहाँनिर हुनुहुन्छ हाम्रो भाइ होइन, यहाँ मेरो बुढी, अनि यहाँ चाहिँ साली साली अनि घरवाली।
हेलो।
मार्छ है मार्छ, कथाले त के के भनिदिइरहेको यहाँ। ठिकै छ है। अब चाहिँ हामी जाने बाटो हेर्नु होला, कति दामी, वेदर पनि एकदम मजाको क्लियर है। चाहिँ हामी यहाँ दमक घरमा आइसकेको छौँ है। अघि देखिहाल्नु भयो होला हामीले खानाहरू खायौँ, के के रमाइलो गऱ्यौँ होइन। अहिले चाहिँ हामी यहाँ दमक घरमा आएको छौँ। यहाँ तपाईँहरूलाई चाहिँ हामी हाम्रो आमै देखाउन गइरहेको छौँ। यहाँ हुनुहुन्छ हाम्रो आमै होइन। आमै के के भनिदिनुहोस् अब नातिको युट्युब च्यानलमा।
बोलिदिनु अरे, बोल्नु अरे, बोल्नु हुँदैन। हामी नि फेरि आयौँ त भनेको,
यहाँ
ए
हिजो अस्तिमा आएको फेरिमा आएको, नरिसाउनु ल भनेको नि।
ए म
अरू त बोल्नु पऱ्यो नि आमा। हजुर
रिसाउनु भयो भन्नु।
रिसाउनु भएको छैन नि,
रिसाउनु भयो आमै?
रिसाएर हिर्काएको।
आमै आमै ठिकै हुनुहुन्छ?
अब जाने फेरि एकछिन भेट्नु आएको।
ठिकै हुनुहुन्छ तपाईँ?
ठिकै हुनुहुन्छ भन्नु।
ए ठिकै छ।
ए
तपाईँको
परिचय।
के साह्रो।
तपाईँको नाम के हो?
र यहाँ आमै चाहिँ बोल्नु पनि लजाउनुहुन्छ होइन।
तपाईँको नाम के हो? नाम
अनि यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ।
म बोल्दिनँ है,
म दिदीलाई के प्रश्न गर्न गइरहेको छु होइन।
आमा हो।
म बोल्दिनँ है, मलाई आउँदैन बोल्नु।
नमस्ते दिदी, मेरो च्यानलमा तपाईँलाई स्वागत छ है। युट्युब च्यानल हो मेरो चाहिँ।
माइतिर
अब भाइको युट्युब च्यानलको लागि तपाईँले केही भनिदिनुहोस्।
मलाई बोल्नु थाहा हुँदैन कि।
केही त।
ल, भाइको चाहिँ यो युट्युब च्यानल चाहिँ सबले हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सबैले हेरेर साथ दिनु होला भन्न चाहन्छु यति बोल्दै।
मेरो त्यो शब्द चाहिँ नभन्नु, अलिक बोल्नु ल। हामी फेरि आएर खुसी लागेको छ कि
हामी चाहिँ अब होइन,
फेरि मेरो भाइ र भान्जी आएकोमा एकदमै खुसी छु म। सधैँ यसरी नै आउनु, माइजू हुनुहुन्छ, अरू नभए पनि आमा भनेर सधैँ सम्झेर यसरी आइराख्नु है। ल भाइ,
हामी सधैँभरि आउनु छौँ होइन, आज मात्रै होइन।
मेरो ससुराली यस्तो छ हौ, म आउँदिनँ भनेर त्यता त्यतै स्वाट्ट जाने होइन।
होइन, यहाँ आएपछि त यहाँ त
थेत लु अति होला।
यहाँ चाहिँ होइन, मैले चाहिँ अब किन भिडियो बनाएको भन्दाखेरि चाहिँ एउटा मेमोरिजको लागि होइन।
सबै देख्यो लुगाहरू अब
भएन नि।
भोलिको दिनमा अब हामी कहीँ गए पनि ससुराली आएर यसो भिडियोहरू बनाएको थिएँ भने यो चाहिँ एउटा मेमोरिजको लागि बनाएको है। कसैले अनुहार चाहिँ नलिनु होला, ब्याकग्राउन्ड जे जसो भए पनि हामीले खालि मेमोरिजको लागि मात्रै बनाएको है। हामी चाहिँ सबै सकेर चाहिँ अहिले फेरि हाम्रो घरतर्फ जाँदैछौँ होइन। अब चाहिँ हामी छुट्टिने बेला आइसकेको छ। यहाँनिर चाहिँ दाइ हुनुहुन्छ, यहाँ भाइ, अनि यहाँ। अनि आजको दिन चाहिँ हाम्रो एकदम राम्रो भयो, एकदम रमाइलो भयो, सोचेको भन्दा पनि बेटर भयो होइन। फेरि फेरि भेट्दै गरौँ, तपाईँहरू पनि उता आएको बेला हामीलाई भन्नु होइन।
ओके।
हामीले पनि तपाईँहरूसँग यसरी रमाइलो गर्नु पाऊँ, नयाँ नयाँ जग्गाहरू देखाउनु पाऊँ, बोलाउनु पाऊँ, घुमाउनु पाऊँ, त्यही त हो होइन, अरू के। अब चाहिँ हामी छुट्टिने बेलामा आइसकेको छ। र जतिजनाले पनि अब बिहाहरू गर्नुहुन्छ, केही हुन्छ होइन, सो भिडियोग्राफी तपाईँहरूलाई चाहियो भने चाहिँ उहाँलाई सम्पर्क गर्नु सक्नुहुन्छ। उहाँको नम्बर पनि म तल राखिदिन्छु होइन। म्युजिक भिडियोहरू पनि सबै त हुन्छ नि होइन?
सबै सबै।
अलिक पर।
तपाईँहरूलाई जे जेमा इच्छा हुन्छ है, त्यहाँनिर तपाईँले भन्नु सक्नुहुन्छ। भाइले अहिले नम्बर पनि दिन्छ होइन, त्यो नम्बर चाहिँ म तल राखिदिन्छु। ए अब हाम्रो जाने बाटो चाहिँ यही हो, यहाँ तल्लोपट्टि।
अलिक उतापट्टि।
होइन हौ, यही हो जग्गा भने।
उयो अटोहरू भएको स्ट्यान्डमा।
अँ त्यही। ल हुन्छ, बाई, भेट्दै गरौँ ल।
ल।
आजको दिन एकदम राम्रो भयो, धन्यवाद धेरै। ल बाई, बाई बाई, लु Bye bye.
राम्रोसँग जानु होला। Okay, भेट्दै गरौँ ल, राम्रोसँग जानु भेन बाहिर पनि अब।
हामी यहाँ गाडी छ। ल ल ल ल।
ल।
र है, आजको दिन चाहिँ हाम्रो एकदम राम्रो भयो, एकदम रमाइलो भयो। अब चाहिँ हामी घरतर्फ जाने, हामीले के सामानहरू किन्नु छ अनि सामान किनेर चाहिँ हामी घर जाने है। आजको भिडियो चाहिँ हामी यहाँनिर एन्ड गर्न चाहन्छौँ। हजुरहरूलाई मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु चाहिँ नभुलिनु होला होइन। सब्सक्राइब गरिदिनु भने यसरी नै नयाँ नयाँ भिडियो लिएर तपाईँहरूलाई हामी प्रस्तुत गर्नेछु भन्दै आजको भिडियो यहाँनिर समाप्त गर्न चाहन्छु। Thank you for watching guys, Bye bye.
गल्लीमा होला।